अनावश्यक शर्त हामीले किन थोपर्नु, हामीले तिर्ने हो। अब अनुदान भनिन्छ, अहिलेसम्म अनुदान भनेर व्याख्या गरिएको छ, तर त्यहाँ एमसिसीको उसमै मूल डकुमेन्टमै के लेखेको छ भने यो एमसिसीको पैसाले कुनै ब्याज उत्पन्न भएछ भने त्यो एमसिसीको खातामा हालिदिनु पर्नेछ भनेको छ।
उमेश श्रेष्ठ राज्य मन्त्री, स्वास्थ्य राज्य मन्त्री हुँदाखेरि त्यो गायब भएको भ्याक्सिन आजसम्म त्यसको छानबिन सुरु गरेको छैन। आजको यो मुलुकको स्वास्थ्य मन्त्रीको हिसाबमा विरोध खतेवडा हुनुहुन्छ, उहाँलाई हामीले उजुरी हालेका छौँ, किनभने तत्कालीन स्वास्थ्य मन्त्री उहाँ हुनुहुन्छ भनेपछि उहाँले यो विषयको चाहिँ नेपाली जनतालाई जानकारी गराउनु पर्छ कि पर्दैन।
नेपाली जनताहरू एकतिर, केही नेताहरू अथवा केही एमसिसी र हिजो अरूको अनुदानमा आफूलाई पालित त्यस्ता नेताहरू मात्रै त्यसको पक्षमा हुनेछन्।
कार्यक्रमहरू त हामीले चलाइरहेकै छौँ र यो सिलसिलामा आज चाहिँ विशेष गरी राष्ट्रिय युवा सङ्घ नेपालका महिला साथीहरूको आयोजनामा महिलाहरूबाटै प्रदर्शन गर्ने गरी महिला कमरेडहरूकै तयारीमा यो महिला मार्चको आयोजना भएको छ। यो विशेष गरी अहिले देशमा बढिरहेको मूल्य वृद्धि, देशमा बढिरहेको आर्थिक अराजकता, देशको अर्थतन्त्र अस्तव्यस्त अवस्थामा पुगेको छ। अर्थतन्त्र 2 खरब 40 अरबभन्दा बढी घाटामा छ, शोधान्तर घाटा 2 खरब 31 अरबभन्दा बढी छ, रेमिटेन्स घटेको छ, मूल्य वृद्धि बढेको छ, देशको आर्थिक सूचाङ्कहरू सबै अस्तव्यस्त अवस्थामा छन्। त्यसले गर्दा यो सरकारको जुन अहिले लाचारी प्रवृत्ति छ, यसको विरुद्ध हामीले हाम्रो महिला कमरेडहरूले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। हामी केही बेरमा कोर सभामा सम्बोधन गर्नेछौँ।
विपक्षमा यति धेरै तर्कहरू भएका छन् कि आज सामान्य किसान, मजदुर, बाटामा चाहिँ ठेलामा चाहिँ व्यापार गर्ने स्वरोजगार मजदुर।
Become a master of AI tools.